के छ अरे आयन आज?
10K special party छ।
तिम्रो लागि एउटा सानो सरप्राइज छ।
हो र? यो देखि
I think I like when it rains. मैं तेनू समझावां की। Hello everyone, welcome back to video new day new vlog तपाईहरुलाई धेरै धेरै स्वागत छ। के छ? सो आज चाहिँ सासको छुट्टी छ नि। सो सासको विन्टर भेकेसन सुरु भइसक्यो तर हजुर
मम्मी आज स्कुल नजाने, स्कुल नजाने।
हजुर तिमीलाई जानु मन छ कि छैन? जाऊ ल, हिँड स्कुल जाऊ, आऊ जानुपर्छ जानुपर्छ।
नै नै नै, मेरो खुट्टा फोहोर भयो।
सो आमै खुट्टा फोहोर भयो अरे ल। सास यता हेर न, सासको चाहिँ विन्टर भेकेसन सुरु भइसकेको छ होइन, अनि 2-3 दिन घरमै बस्छ। अनि सासको के छ? विन्टर क्याम्प भन, winter camp Xavier मोन्टेसरीमा पढ्छ नि त सास।
Pimple can winter camp.
अनि उहाँहरूले चाहिँ विन्टर क्याम्प भन्ने एउटा उ ल्याउनु भएको छ होइन, क्याम्पिङको इभेन्ट जस्तै भनौँ न, जुनमा चाहिँ विन्टर भेकेसनमा 10 दिन चाहिँ बच्चाहरूलाई बाहिर लगेर हर्स राइडिङहरू सिकाउने, के के छ, robotics, AI, cooking, swimming, sports के के छ होइन। अनि मैले चाहिँ सास पनि मिस आउट नगरोस् भनेर सासलाई पनि मैले एनरोल गरिदिएको छु। अब सन्डेबाट जान्छ, त्यही भएर सन्डेसम्ममा चाहिँ मेरो भ्लगहरूमा उसलाई देखिरहनुहुन्छ, किनभने घरमै हुन्छ। अनि आजको मेन टपिकमा आज के छ भन्दाखेरि आयन के छ? के छ अरे आयन आज?
10K special party छ।
आमामामामा। सो आज चाहिँ आयनको अस्ति नै 10K subscribers पुगेको थियो होइन युट्युबमा, अनि त्यसले गर्दा उसको चाहिँ आज पार्टी छ। अनि पार्टीको लागि चाहिँ कति कुराहरू हामीले बाहिरबाट मगाउँछौँ, मैले एक दुई कुराहरू चाहिँ घरमै बनाऊँ भनेर भनेको मैले। अनि त्यसको लागि चाहिँ I'm helping him out. अनि त्यो के के प्रिपेयर गरेकोहरू अलिअलि खिच्छु। अनि अर्को कुरा क्या मैले एकदम भाइरल देखेको भनेको चाहिँ टेबलको मुनि बसेर मेनिफेस्ट गर्ने त्यो अङ्गुरवाला एकदम भाइरल भएर रहेछ, but I want to try that as well. What बाहिर आउने फाल्ने, मम्मी फालिदिन्छु नि त, तिमी बस त्यहीँ, हस् दिनुहोस्। सो त्यही हो। अनि त्यो थियो त्यो थियो त्यो अनि तिम्रो लागि एउटा सानो सरप्राइज छ।
हो र?
अनि अजयलाई र मैले हिजो भन्थेँ नि, तिमी गएपछि अजय र रिकेशसँग सल्लाह गर्छ भनेर, अजयले के हेरेर थाहा छ, त्यो हेरेर यो जाठा आयन रुएन भने त्यसलाई कुटिदिन्छु म भनेर भन्दै थियो।
अँ
सो त्यस्तो ह्युज त केही पनि होइन, त्यस हाम्रो साइडबाट पछिसम्म तिमीलाई एउटा याद हुने कुरा हो होइन, त्यही हो। त्यो चाहिँ रिकेशले लिएर आउँछ उताबाट। अहिलेलाई चाहिँ हामी यहाँनिर लेग पिस लिएर आएको छ भाइले, फ्राइड लेग पिस बनाउन आँटेको छौँ यहाँनिर छ। अब चाहिँ त्यो प्रिपेयर गरौँ है। ओके, सो हाम्रो अस्तिको भिडियो तपाईँहरूलाई याद छ होला, हामीले चाहिँ हाम्रो बेबी स्टफहरू थ्रिफ्ट गरेको थियौँ। अनि हाम्रो फर्स्ट टु आइटम चाहिँ जानु आँटेको छ। सो यो बेलेकुको बग्गी पनि भन्छ, स्ट्रलर पनि भन्छ होइन, न्युबर्नहरूको लागि यो जानु आँटेको छ। र यो एउटै बहिनी होइन, बहिनी नै होला, एकजना भनौँ न सब्सक्राइबरले लिनुभएको छ हाई चेयर अनि यो बग्गी। अनि मैले चाहिँ एकदमै प्राइस मिलाएर, एकदमै मिलाएर दिएको छु। सो अब हामीसँग बाँकी चाहिँ बेबी कट एन्ड क्रिब, अनि त्यसपछि बेबी कट एन्ड क्रिब, अनि यो हो कार सिट। यति दुईवटा चाहिँ बाँकी छ जस्तो लाग्यो, यति नै हो सामान। सो दुईवटा चाहिँ बाँकी छ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज डिएम गर्नु होला, एकदमै मिलाएर दिन्छु म। किनभने मैले हेर्नु न अहिले आएर स्टुडियोमा सारेको छु, घरमा राख्दाखेरि ठाउँै पुगेन कि। अहिले पनि बेबी कटन क्रिब बाहिर छ घरमा होइन, त्यहाँ पेटीमा छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज डिएम गर्नु, म एकदम मिलाएर दिन्छु। त्यही हो। अब चाहिँ हामीले यो टोखा पठाउन आँटेको है। के अरे आयन?
सबसे राम्रो यो आइटम चाहिँ यही भएछ।
फर्स्टमै गएँ है, मलाई पनि लागेको थियो है, नयाँ छ नि त।
साथीहरू जान्छ भने त यति फुल नयाँ छ त अनि
ल हाम्रो सामानहरू चाहिँ अब जाँदैछ। त्यही हो, तपाईँहरूलाई पनि चाहिन्छ भने, I mean यही सामान होइन है, फेरि बेबी स्टोर साँच्चीकै खोल्नुपर्छ।
गइसक्यो यो त।
अँ यो गइसक्यो। अब चाहिँ कार सिट अनि बेबी कटन क्रिब छ। बेबी कट किन्दा बेबी क्रिब पनि त्यसमै आउँछ। डिएम गर्नु होला। Bye, you did good job, you also. यसमा चाहिँ मेरो बच्चा धेरै बसेर माम खायो, पहिलाको भ्लगहरूमा पनि छ। सासले यो किन्दाखेरि कति रमाएको थियो, म त्यो क्लिप अलिकति राखिदिन्छु ल। कस्तो खुसी भएको थियो क्या यो किन्दाखेरि, यस्तो रमाएको थियो, म त्यो क्लिप पनि राखिदिन्छु। अनि त्यसपछि चाहिँ हामी ड्रमस्टिक फ्राई गर्न जान्छौँ ल।
यति फ्राई हुँदैछ, यति फ्राई भइसक्यो, यति फ्राई गर्न बाँकी छ। ल लङ टाइम लाग्दो रहेछ यार। यहाँनिर चाहिँ हामीले आयनको लागि ड्रमस्टिक प्रिपेयर गरिसक्यौँ। यहाँ पनि थोरै पाक्दैछ। Main surprise of the event. ल है रिभिल मोमेन्ट, यो चाहिँ भर्खर पानी लाग्यो, reveal moment. So Ayan, you're doing amazing. अनि तिमीलाई चाहिँ एउटा हाम्रो साइडबाट यो पछिसम्म रहोस् एउटा सम्झना भन्ने हो होइन। अनि युट्युबले त दिनै हाल्छ, युट्युबले दिनुभन्दा अगाडि चाहिँ तिम्रो युट्युब फ्यामिली त भन्नु मिल्दैन, युट्युबर फ्यामिलीले हामी सबैबाट हो है। यो चाहिँ एक्चुली आइडिया मेरो हो, तर हामी आज जो जो पनि छौँ सबैको साइडबाट तिमीलाई एउटा मोटिभेसन, एउटा प्रेरणाको रूपमा चाहिँ हामीले दिनु आँटेको। अनि यस्तो सर्ट नोटिसमा खोप्ने भन्ने कम्पनी, खोप्ने भन्ने ब्रान्डले रेडी गरिदिनु भएकोमा चाहिँ thank you so much.
ब्रान्ड।
And this is आमामा, so this is wooden play button for Ayan भाइ।
यतिको चाहिँ भयो है फेरि।
यो चाहिँ हामीले कस्टम मेक गरेको खोप्नेबाट। सो त्यही हो, राम्रो, एकदम राम्रो रहेछ फिनिसिङहरू होइन। उसको 10,000 सब्सक्राइबर्स कटेको हो। I hope you will cherish it forever होइन, इन your room. त्यही हो, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ प्लिज कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई पनि यस्तै काठको यस्तै कस्टम मेक गर्नु छ भने चाहिँ
यहाँ चाहिँ अब यहाँ पनि अब चाँडै नै रिकेश श्रेष्ठ लेख्न पाइदियो हुन्थ्यो।
खोप्ने आउँछ आउँछ। रिकेशको पनि च्यानल सब्सक्राइब गरिदिनु गाइस, उसलाई पनि चाहियो। कस्तो होला?
बवाल होला।
I think I like when it rains. हामीलाई त कसैले यस्तो दिएन है बेबी।
त्यो कहाँ गएछ बाउलाई? दामी बनाएछ त्यहाँ। यो कसले बनाएको? उसलाई पनि साउट आउट न यार।
दिइसक्यो, खोप्यो, खोप्ने खोप्ने।
फेरि खोप्नेलाई फेरि बिग साउट आउट है मेरो साइडबाट।
खोप्ने दामी दामी खोपेर यस्तो भइरहेको क्या
ल अब यो चाहिँ उसलाई ट्याक्क खाने बेलामा दिन्छु।
अहिले
Ayan, how are you feeling?
हजुर, अलिक हल्का नर्भस भइरहेको छु।
किन नर्भस?
किन नर्भस हुनु पर्यो?
खोइ अब यस्तै हुन्छ म त, यस्तो यस्तो बेलामा।
पैसा धेरै खर्च भयो।
होइन, पैसाको त होइन,
खर्च गरेपछि त कमिन्छ त होइन।
ए यार त्यो बिरयानीको बिल पठाउनु पर्ने।
होइन त छ सोचिरहेको छ।
ल के के छ आयन खानेकुरामा यसो भनिदेऊ न सर। र
खानेकुरामा हामीसँग बिरयानी छ क्याफे काजीबाट, अनि हजुरले पकाएको
Kentucky fried chicken.
drumstick
Drumstick छ, अनि हामीसँग कोक छ,
मोमो।
ए पेप्सी ल्याएर कोक भन्छस्?
मोमो पनि छ, ए सरी पेप्सी छ, अनि को हामीसँग उसले कल्याण भाइले पकाइरहेको छ करेन्ट 5 प्याकेट, अनि के छ त्यसमा?
करेन्ट तिमीले के ल्याएको थियौ?
मैले मोमो झोल मोमो।
अनि हामी केक नल्याउने?
केक ल्याउने
केक त चाहियो होला नि सेलिब्रेसनमा, एउटा सानो बेन्टो केक।
नल्याउने? केक 100 के को मिलियन
यहाँ चाहिँ यस्तो छ है, तपाईँहरूलाई मैले भनेको छुइनँ होइन, यो मैले तिमीलाई एकैचोटि भनेर। यहाँनिर चाहिँ ह्यान्डमेड लेदर बेल्ट छ है भाइ। त्यो चाहिँ कस्तो भने ट्याक्क कम्मर कसेर काम गर भन्ने हिसाबले मैले तिमीलाई ल्याइदिएको। अहिले एकैचोटि तिम्रो ठ्याक्क मकबाङ सुरु भएपछि म एकछिन अलिकति चाहिँ त्यहाँबाट स्क्रिन टाइम लिन्छु, अनि त्यति बेला खोल्नु लाउँछु है त तिमीलाई। ल कस्तो दामी छ है हजुर बेल्ट। त्यही भएर रुएन भने त्यही बेल्टले हानेर रुवाउँछु भनेछ अझैले।
राख्छौँ त।
ल यहाँ सेटअप हुँदैछ, मुना दिदी पनि झिलिमिली भएर आउनु भएको छ। आज चाहिँ हामी कहाँ जाने रिकेश भराइ?
म धपक्क बोलेको छु है।
क्याफे काजी
कहाँ के गर्नु, के छ आज भन?
न्यु इयर बवाल छ आज चाहिँ। क्याफे काजीमा न्यु इयर इभको पार्टी छ, बहिनीहरूले पर्फर्म गर्दैछ नियोन फेरिस भनेर upcoming emerging artist.
हामी पनि Perform गर्ने है, हामी पनि गीत गाउने हो।
Please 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 आउनु।
1 2 3
मैले त केही पनि रेडी गरेको छैन गिटार।
1 2 3 गो। मैं तेनू समझावा कि यस्तो गाउँछौँ हामी चाहिँ भरे।
सम्झा न तेरे बिना लगदा जी।
लगदा नगाउ दिदी, कपिराइट लाग्छ।
हो, त्यस्तो मिल्दै मिल्दैन।
तिम्रो अहिले कस्तो डिट्टो गाह्रो रहेछ नि त नि।
ए
ल त्यही हो, अब चाहिँ यहाँ सेटअप हुँदैछ आयनको होइन। आयनको च्यानलमा सायद मेरोभन्दा अगाडि नै आउँछ होला, त्यही भएर मेरो भिडियो आउँदासम्ममा उसको आइसकेको हुन्छ।
तैँले त दुइटा एङ्गलमा हान्ने भनेको त त्यसले।
बाबा, त्यो मोमो के हो त्यस्तो फुल्लेको?
के रे
तैँले दुइटा एङ्गलमा हान्ने भनेको उसले।
होइन, मलाई आउँदैन कि त्यो बनाउनु,
हँ
त्यो मोमो के त्यति फुल्लेको
त्यतिसम्म सुकेकै छैन।
मोमो झोलमा डुबाएको हो नि त।
हो?
अँ
ढाडेको छ क्या
कस्तो ठुलो।
ढाडेको।
हो, ढाडेको हुँ गरेर
ल अरू सबै चाहिँ आयनको च्यानलमा हेर्नु। अब चाहिँ मैले अघि आयनलाई ल्याइदिएको छालाको बेल्ट,
मिलाएर
छालाको बेल्ट
छालाको बेल्ट नि त, छालाको बेल्ट हो नि,
तिमीले?
शनिबार बेल्ट गेम छ अनि छालाको बेल्ट।
गिफ्ट दिनुलाई आयनलाई।
ए हो, ए ओके,
के हो?
वाह कल्लुले केक ल्याएको रहेछ, ल खोलिदिउँ।
बिरयानी अनबक्सिङ पनि भयो है।
वाह हामीले चाहिँ
that's really sweet.
खै आमामामा, खै देखाउ देखाउ देखाउ।
ओए, ओ के को फोटो खिच्नु ल?
म एउटा केही कुरा भन्न चाहन्छु है। लास्ट टाइम मैले क्याफे गाजीको बिरयानी खाँदाखेरिमा I was stunned एकदमै।
दिवस खानेको फोटो खिच्दा न।
यसलाई
आमै यसको केक हेर न।
भेरी स्विट बट
Very small.
दुई टुक्रा लिएछ, तर गुलियो खानु त हो होइन, मुख मिठा गर्नु त हो। दामी छ, बस कल्लु। यसमा सबैजनाको मेरो अझैको रिकेशको कन्ट्रिब्युसन छ भनौँ न। तिमीले नि तिर्ने हो पैसा?
सबैले तिर्नु पर्यो, सबैले तिर्ने हो, सबैले तिर्यो भने
म पनि दिन्छु नि त, म पनि दिन्छु नि त।
ए धेरै छैन हौ, सबैले मलाई क्युआर गर्थ्यो पैसा।
सजिलो
पख है त, के छ यसमा?
खोइ थाहा छैन मलाई।
होइन, देऊ न। अनि ए ल ल, म दिन्छु तपाईँलाई।
होइन होइन, सुल्टो उल्टो त हेर्नु पऱ्यो नि। तपाईँहरूले त अघि नै देखिसक्नु भएको छ। अब चाहिँ आयनलाई
रुन्छ अब बाउला,
यसरी दिउँ, उल्टो गर्नु पऱ्यो। ए सुल्टो दिने,
रुँदैन, सुल्टै दिउँ ल।
रुन्छ अब बाउला।
उल्टो दिउँ न।
उसले यसरी हेर्छ नि।
होइन होइन,
होइन सुल्टै दिन, सुल्टै दिन।
ए चुप, सुल्टै उसले खोल्दाखेरि उसले ल रेडी।
ल ल ल
रेडी।
ग्यास के छ? छालाको बेल्ट। हामी सबले एक एक हान्ने है उसलाई।
ल,
के छ?
थाहा छैन मलाई त, नो आइडिया हो, बेल्टै होला।
ल सर्ट खोल नि त। ल
ओए दामी रहेछ।
वाउ, कस्तो राम्रो।
ल एक दिनै बनाउनु भयो त।
एक दिन आज बिहान फोन गरेर बनाउनु लाग्यो हौ।
कति त्यही त नि।
ल
मन पर्यो?
Thank you so much. मन परेन होला त।
अब उता देखाउ न। 100K मा चाहिँ युट्युबले दिन्छ, 10K मा चाहिँ तिम्रो युट्युबर फ्यामिलीले दिएको। नरु नरु।
Thank you.
आयो दिँदैन हौ यस्तो कुरा।
ल बिग साउट आउट टु खोप्ने होइन, एकदम सर्ट नोटिसमा बनाइदिनु भयो। अब चाहिँ खानुतिर जाउँ है।
हस् बस।
ल बन्द गरिदेऊ भाइ। छोरी ताज। ल यहाँ चाहिँ अहिले हामी अर्कै आएको छौँ Rungbang kitchen the gate opposite. New इयरको तयारी भइरहेको हो बाबा। वाह छोरी बलुन, तिमीलाई कस्तो पछ्याएर आएको क्या बेलुन देखेर। अनि यो भरे क्लोज गर्दा ढोका भित्र
अहिले गरिदिउँ दादा, के गर्ने, पठाइदिने यसरी।
आमा के पो भन्छ अरे सासले?
होइन, हाम्रो रेस्टुरेन्टमा चाउमिन मोमो खानु आउनु भन्छ अरे त सबैलाई, अनि मेम्बरलाई।
सास सास यहाँ आउनु न। यो चाहिँ हिजो म स्कुलमा गएको थिएँ अनि म्यामहरूले भन्नुभएको, तपाईँले म्यामहरूलाई अनि दिदीहरूलाई मेरो लेटुलेनमा मोमो चाउमिन खानु आउनुहोस् भन्नुहुन्छ हो? बाबा ग्राहक बोलाउँदैछ त उसले त पुरै।
बिजनेस स्टार्ट है आज।
त्यही त कस्तो मजाले क्या हिजो बिहान होइन, बिहानको दिदीले पो त तपाईँको बाबुले के भन्नुहुन्छ थाहा छ म्याम, हाम्रो रेस्टुरेन्टमा मोमो चाउमिन होइन नुडल्स, चाउमिन नुडल्स खानु मन लाग्छ भने हाम्रो रेस्टुरेन्ट आउनु है भन्छ अरे। अनि फेरि दिउँसो खाजा पुऱ्याउनु गएको स्कुलमा म्यामलाई पनि त्यसै भन्दो रहेछ यसले त। सासले चाहिँ पुरै हुन्छ नि स्कुल फ्याटर्निटीलाई नै हाम्रो रेस्टुरेन्टमा मोमो चाउमिन खान आउनु भनेर भन्नुहुँदो रहेछ। त्यही भएर तपाईँहरू पनि आउनुहोस् रुङबाङ किचन बौद्ध गेट अपोजिट। हेर्नुहोस् यहाँ पुरै धुमधामले।
डेकोरेसन हुँदैछ नयाँ वर्षको, ह्याप्पी न्यु इयर 2026।
यस म त एकछिन त आमासँगै चिचाउनु पऱ्यो भने कि कुन साल आउँदैछ नि 82 भन्नु लागेको। त्यही हो, तपाईँहरू पनि न्यु इयर मनाउन आउनु होला यहाँनिर, हामीसँग धुमधामले मनाउनु पर्नेछ। ल है अहिले चाहिँ हामी रुङबाङ किचनमा मैले तपाईँहरूलाई भनिसकेँ, यो चाहिँ हाम्रो पुरै किम्ची डिस्प्याचको लागि रेडी हुँदैछ। देख्न सक्नुहुन्छ कस्तो दामी भएछ यसपालि त झन्। ओहो वाह, त्यही हो त्यही हो, खानु मन छ भने अर्डर गर्नुहोस्। अस्ति अस्मीले ऱ्याप हानेर बोलाइसक्यो होइन,
जुन किम्चीमा हजुरहरूलाई पठाउँछौँ त्यही सफा गर्दै मजाले टिलिक्क पारेर एकदम क्लिननेसलाई ध्यान दिएर अर्डर गर्नु होला।
सफा गर्दैछौ। ल यो चाहिँ हाम्रो 120 लिटरको भाँडा हो होइन, झन्डै झन्डै यति नै थियो नि अस्ति, झन्डै 100 केजी जस्तो नै थियो, सकिसक्यो। अब चाहिँ 30 केजी मात्र छ हामीसँग, त्यो पनि आधी त अर्डरकै छ है अस्मी। कतिवटा पो छ अर्डरको? अब 27वटा भनेपछि त उब्रिँदैन रहेछ नि। छिटो छिटो अँ नयाँ बनाइहाल्नुपर्छ। त्यही हो, तपाईँहरू छिटो छिटो अर्डर गर्नु, हाम्रो चाहिँ एकदमै फास्ट सेल हुन्छ कि, अनि हाम्रो चाहिँ एकदमै फास्ट सेल हुन्छ। त्यही भएर तपाईँहरूले सोधेको टाइममा नभए पनि हामी रिस्टक भएपछि तपाईँहरूलाई पठाइ नै हाल्नेछौँ। यो चाहिँ अस्तिको पेन्डिङ अर्डर हो, किम्ची सागको कमीले गर्दाखेरि हामीले बनाउनु पाएको थिएनौँ, अहिले चाहिँ हामीले बनाइराखेको छौँ नि। अब यो चाहिँ हामी भोलिको ए होइन सन्डेको डिस्प्याचमा है अस्मी, सन्डेको डिस्प्याचमा जान्छ है यो चाहिँ। ल यहाँनिर चाहिँ समर ड्रिङ्कहरूको सिरपहरू छ। यो चाहिँ हाम्रो खुकुरी आमालाई मेरो तर्फबाट सानो ह्याप्पी न्यु इयर, किनभने अब भोलि न्यु इयर होइन, अब के अरे गेस्टहरू आउनुहुन्छ नि त, अनि अलिकति त्यहाँ सकिन लागेको जस्तो देखेको थिएँ मैले, त्यही भएर आमालाई ह्याप्पी न्यु इयर गिफ्ट।
सिरपै सिरप सबै।
खै हो यो त नढालौँ न, ठाडै राखौँ न।
ओके।
कति लु यसरी है। ल हस्, thank you बहिनी।
के गर्नु भएन
आमालाई ह्याप्पी न्यु इयर सानो।
लु है साउनीलाई गिफ्ट।
एकदम काम लाग्ने कुरा कल्याण देऊ।
ह्याप्पी न्यु इयर तपाईँलाई गिफ्ट। Happy new year.
Happy new year आमा।
ल thank you. राम्रो यस्तो दिन पनि आयो। ल ल हेर्नुहोस्, बाफ्रे,
होइन अघि यहाँ हेरेको अलिक खाली खाली देखेँ।
आमालाई गिफ्ट this.
मोनिनको,
Summer ड्रिङ्कको सिरपहरू।
ल मोनिनको यहाँ हिसाब गर्नुहोस् है, एउटालाई 2250 पर्छ।
ला होइन, हिसाब नगर्नुहोस्।
यसको पनि हिसाब गर्नुहोस् है। ल बुहारी हो त ऐसा।
ह्याप्पी न्यु इयर आमा।
ल
मन पर्यो आमा गिफ्ट?
अरे यस्तो गिफ्ट मन पराएन भने कस्तो मन पराउनु?
साउनी भएपछि होइन आमा। ल यो चाहिँ आमालाई एकदम आमा, नो thank you.
ल thank you नाना।
ल यस्तै थियो आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? वान्स अगेन आयन congratulations.
हजुर, thank you so much भाउजू।
सो यस्तै चाहिँ आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि I don't know अब त्यो लाइभ पर्फर्मेन्सवाला भिडियो चाहिँ भोलि आउँछ कि आउँदैन, हामी भरे गयौँ भने चाहिँ आउँछ, नभए आउँदैन। तर पनि त्यो नआए पनि भोलि अति दामी दामी भिडियोहरू लिएर आउनु ट्राई गर्नेछु। मैले पनि एभ्रिडे मेरो लिमिट्सहरू पुस गरिरहेको छु, तपाईँहरूले पनि धेरै धेरै माया देखाइदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु।
सब्सक्राइब
जय लिट फ्याम भन्न त मिल्दैन होइन कल्याण, जय लिट फ्याम भन्न मिल्दैन यहाँ।
मिल्दैन।
लिट फ्याम आधी लिट फ्याम आधी नलिट फ्याम हुनुहुन्छ, के भन्नु पर्यो भन?
मिल्दैन, अब आफ्नै भन्नु नि। अब नयाँ नयाँ म सोचेर आउँछु कि त कमेन्ट सेक्सनमा गर्नुहोस्। हाम्रो
नयाँ नयाँ ल कल्याणलाई पनि होमवर्क भोलि तिमीले सोच्नु पर्यो। मैले सुरुमा हेलो हेलो एभ्री वान भन्दा र बाई बाई भन्दा के भनेर एड्रेस गर्ने मेरो अडियन्सलाई है त, तपाईँहरूले पनि कमेन्ट गर्ने है त।
के भन्ने हो, कमेन्ट गर्नुहोस्।
यति भन्दै तपाईँहरू सबैजनालाई wishing you very very happy new year.